सो के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि अहिलेलाई ठिकै आरामै छु। फिलहाल म चाहिँ अहिले उठिसकेको थिएँ, अन्त कपाल हेर्न सक्नुहुन्छ झक्का पारामा रमाइलो राम्रो नै होला भन्न चाहन्छु। अनि त्यहाँ चाहिँ त्यो बन्द कपिराइट लाग्छ the copyright दिइएले अब। अनि त्यहाँ चाहिँ झक्का पारामा त्यो फेरि लाग्यो भने कपिराइट स्ट्राइक दियो भने फेरि प्याक हुन्छ। त्यस कारण चाहिँ अनि मसँग छन् हाम्रो भाइ पुन्टे भाइ, हेर्न सक्नुहुन्छ है। अनि त्यहाँबाट चाहिँ के छ बाबु?
हेलो, ठिकै छ।
अझ यिनले चाहिँ बिहानै उठेर आयो। अनि त्यहाँपछि समीर दाई हजुरको मैले भ्लग हेरेँ नि, अँ अँ भन्दै आयो। अनि त्यहाँपछि बिहानै थियो कि। अनि त्यहाँपछि त के भन्छन् भने त पुरै A to Z के के हेरेँ, पुरै पुरै के अझ हजुर ट्र्याक्टरमा के के गर्नुभयो, अनि त्यहाँपछि कहाँ कहाँ आएको के के सम्झेर पुरै भन्ने कि। ल बाबु भनिदेऊ त, ल भनिदेऊ।
तो hello guys, welcome to my vlog. म आज समी दाईको घरमा आएको छु। अहिले हामी जाने हो स्कुलतिर।
अँ अनि बबाल हानिदिने यो त भाइले त। ल ऊ अर्की फेरि मोबाइलमा चाहिँ व्यस्त छ। ठिक छ, बबाल हान्ने छ है तिमीले त है। तिम्रो नाम भन्दैौ नि, यता आउनु अलि, तिम्रो नाम भन्देऊ ल।
मेरो नाम हो सक्षम भण्डारी।
अँ मास्ती देखेर आएका हो नि तिमी? मलाई भेट्न आएका हौ कि के गर्न आएका हौ?
म समी दाईलाई भेट्न आएको।
ठिक छ ठिक छ। त्यस्तरी फेरि तिमी गाडीमा त गाडीहरू आउँछ नि, यस्तरी नहिँड है, एक्लै नहिँड है कान्छा है। ल ठिक छ। त्यसो भए भाइले चाहिँ हामीलाई भेट्न आएका थिएन, भ्लगको बारेमा सुनाउँदै थिए यत्रो बेला, हजुरले चाहिँ यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर सुनाउँदै थिए। ल ठिक छ, अब हेर।
उतो दिदीले हो।
ए ठिक छ ठिक छ, डेली भ्लग हेर्ने गर है कान्छा, हेर्छौ पनि तिमीले। ल thank you, ल्यान चाहिँ गरौँ आऊ। ल thank you, हाँस्देऊ नि एकचोटि।
Thank you.
हाम्रो बहिनी फेरि के हो त? उसले त मोबाइल पासी भयो उसलाई। थेत्तेरीका मोबाइलको। ठिक छ ठिक छ, के गर्ने यहाँ फेरि राधा कृष्णको छ क्या। मैले पहिला भ्लग गर्दा मैले यो युज गर्थेँ नि त।
हजुर त दामी देखिनु है।
म कहिले पनि नराम्रो थिएँ कृतिका नानी कपाल।
होइन कपाल काटेर।
अनि हजुरले बादल जस्तै मुख छ भन्नुभएको थियो।
ए अँ
मेरो मुख दिदी अनि ठुलमामी भएर जानुभएको थियो।
अनि यो चाहिँ मैले पहिला भ्लग गर्दा चाहिँ यो थर्ड हो कि सेकेन्ड मोबाइल चाहिँ यो लेख्थेँ कि मैले। हजुर भर्खर यसमा बनाउनु त ल, तिमीले बनाऊ ल।
यसमा बनाउनु मैले
कृतिका कहाँ निक्यो त?
मैले डेरी आइनको लिला जाम हिचकिन जानु छ गलेङ।
डेरीमा। कृतिका डेरीमा
डर लाग्छ होला।
गलेङ हिजो म गलेङ किनेको गएँ कान्छा कान्छीहरू।
के कपाल काट्न जानुभएको थियो, मैले देखेको छु पनि।
अँ यिनले भ्लग हेर्ने, यिनले जतिको हेर न तैँले, उसले त डेली भ्लग हेरिदिने रहेछ मेरो रियल फ्यान मेरो भाइ। ल आऊ मेरो बाबु आऊ, कति गेनी मेरो बाबु।
जाम स्कुलतिर।
ल अहिले जाने है। कोदो कति राम्रा मान्छे यिनीहरू दुइटा, म त झनै राम्रो फेरि। अनि हामी चाहिँ आज ठुलो मम्मी कहाँ आइसकेका छौँ। बाख्राले के अरे काम त?
घाम तापेका
ए घाम तापेको हजुरले त बाख्रा धेरै पाल्नु आए।
बाख्रा अझ तलतिर पनि छ।
फर्स्टतिर मासतिर यो के हो? बाख्रो यो क्या? यो पाड हो।
होसियो
दुइटाले दुध दिन्छ। ए दुइटाले दिन्छन्। म त यहाँ नआएको धेरै भएको छैन। यो पाड हो। ए पाठो होइन, यो पाडो कि पाडी हो? हो त ठुलो मम्मी।
पाडो फुकेछ,
ए
पाडो फुकेछ। यहाँ हेर त, यी पाठा पाठी हेर यहाँ।
पाडा पाडी हेरौँ है, पाठा पाठी। ल है।
यहाँ कम्पाउन्ड गराएको अलि
ए कम्पाउन्ड हो नि यस्तो हो?
सहजीकरण भए होइन
ए यहाँ पाठापाठीको यो उसो यो के अरे यहाँ खोर।
कम्पाउन्ड।
ए राम्रो बनाउनु थियो। यत्तिको चाहिँ जाँगर हाम्रो ठुलो मम्मी ठुलो बाबासँग छ, हाम्रो कोरोना दिदीहरूसँग। कोरोना दिदी धेरै मोबाइलमा बिजी नभऊ बुझ्नु अनि।
यहाँ अलि अलि उ भए होइन, यसलाई अझ यस्तो बनाएर यतापट्टि उ गराउने चाहना हो कि मेरो।
ठिक छ ठिक छ, यत्तिकै चाहिँ हुनुपर्छ। हाम्रो गाउँमा न केही न केही त गर्नुहुन्छ क्या हजुरहरूले, कतै जानु पर्दैन।
क्यारम कहीँ जान सकिएन, छोराछोरी छोडेर विदेश जान सकिएन, यहीँ दुःख गरिया छौँ।
ठिक छ, त्यही भयो। अनि केही मलाई नोटिस गर्नु आयो नि केही कुराको,
के गर्ने हो?
यसो हेर्नु नि केही चेन्ज भएको ममा।
एकदम कपाल काटेर ह्यान्डसम भएर मुल कुकिटो हाम्रा घर हेर त पर्न भने
ए बल्ल चिन्नु होला के को आइछ?
यहाँ त यस्तो हेर्दाखेरि त फनक्क फर्किँदा त काले आइछ,
काले
कोरोना हाम्रै काले आइछ नि भने
अघिसम्म भने ह्यान्डसम छ अरे, अहिले कालेहरू के भनेको?
माया लाएर मायाले खप्न नभएर नि काले भन् काट्न छोरालाई।
ए त्यस्तो हो। ए बल्ल बुझेँ, कालेको अर्थ त राम्रो रहेछ भन्ने त। ठिक छ, पाडो बाँधिन्छ।
एक त पाडो गेर बाँध्ने हो।
अरू त्यसो ठिकै राम्रो हुन्छ कि। म यसो घुम्न मात्र आएको थिएँ ठुलो मम्मीको घर। अनि कोदो हेर्नु कति राम्रो राम्रो कोदाहरू पनि रहेछन्।
यही यो बालको कोदो जम्मै ढेँडुवाले खाइदिएर कति हुन्थ्यो।
ठिक छ, पछि पछि हुन्छ कि नातिन्न म आउँदा। अनि चप्पल सप्पल यसो हेर्नु राख्ने नि त।
ए नयाँ चप्पल किनेको रहेछ, त्यस्तै लेखा के कल्याणले पनि।
ओए हेर्नु नहेर्नु कस्तो राम्रो छैन र?
कस्तो यार, त्यस्तो फोहोरो लगाइहाल्यो के, फोहोरो लगाइहाल्यो।
के हेर भोलि म बुटोल जाँदा लाउनु हुन्थ्यो नि।
ए हो र, लाउनु थियो र भने त मैले धोएर राखिदिन्छु, अलि घर घर धोएर राखिदिन्छु है।
लाउनु भयो
ल ठुलो म यसो तलतिर मासतिर यसो भ्लग बनाउन आएको, यसो पछि पछि हामीलाई चिया बनाएर राख्नु न अलिअलि।
ल, हामीलाई नराख है भलकमा,
ए खिचिहालेँ, अब नराख भने के भन्ने। ल ल हस् हस्, अहिले पर्दैन, अहिले अलि घाम छ न, अहिले मिलाएर हुँदैन के भन्नु।
चिया खाने बनाइदिन्छु।
ल हामी गयो अहिले। बला घाट के छ? ठिकै छ नि? खै गर्दैन क्या, खै थाहा भएन, मैले चाहिँ हालेँ नि त। अनि के सबैजना ठिकै हुन्छ लागेर म पनि हल्का फुल्का ठिकै छु। म चाहिँ अहिले मासतिर आएको छु, कान्छो कान्छीहरू मलाई हेर्न सक्छ म कति राम्रो छु। अनि राम्रो देखियो होला के म दिदी, म जतिको राम्रो को होला भन्छु मैले चाहिँ त। म त धेरै ठाउँमा डुलेँ ठुलो, म जतिको राम्रो कोही छ त बटुवामा छैन भनेदेखि त भयो कि म यही छु राम्रो। यी भाइ फेरि को हुन् अरे? पोखरेली भाइ हुन्? ए ठिक छ ठिक। तिम्रो नाम पोखरेली हो? के भनेको? कति राम्रो अब त नि तिमी म जस्तै भन्छु अनि होला, म जस्तो त कोही छैन बटुवामा। आज ए ल ठिक छ। अनि त्यसै एकदम रमाइलो पनि भइरहेको कान्छा कान्छीहरू। अनि म चाहिँ मलाई हेर्नु म कति राम्रो, यो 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 मुहार पाउनु त एकदम भाग्यमानी होला न। अँ भन्नु नि यार, चुप्प लागेको छ यार, अँ भन्नु नि यार।
हो भाइ हो।
अनि हो कि बला काट एकदम। सानी सानी कता गइन्? सानी
यिनीहरूले बरु मेरो नाम हिजो लाइभ हेर न,
हजुर।
हिजो लाइभ यिनीहरू आएका, म जोइन भएको मेरो नाम लिएर यहाँ हिजो के चाल थियो।
अँ थुइ या बला काट मलाई अब थाहै थिएन कि मलाई।
बनाइनस् त हिजो लाइभ सेयर गरेको रहेछु अझ।
ए होला, म हल्का बिजी पनि थिएँ कि होला। ल ठिक छ, त्यसै राम्रो भएको छु भन्ने हल्ला सुनिरहेको त्यही पनि अब। अनि ठुलो के छ त नि हालहरू सन्चै हुन्छ के अरे? ल ठिक छ। म कस्तो भएको रहेछ भन्नु त?
तिमी त चाहिने एकदम अचानक चाहिने हिरो बन्नु भएको छौ नि।
अचानक होइन, म पल्लो देखेन नि हिजो त। बस बाई बाई। ल कान्छा कान्छा सर्रा पारामा टक्क पारामा हामी हिँड्ने है त। दाइ चाहिँ नजाने हो न, झक्क पारामा हेलमेटको जुगाड गर अन्त जालास भन्नु अनि टक्क लाएर, नत्र मैले हिँड्दै जानु पर्थ्यो कि नत्र दाइलाई। ल ए भगवान, मलाई सब्सक्राइबै नगरेको भएछ, केही भन्नु छैन।
गरेको छु। मेरा त्यो यस्तो के अब त्यहाँ आएर अगाडि आए हेर्ने हो, नभए म सर्च गरेर हेर्दिनँ।
ए बुझेँ, ठिक छ ठिक छ, केही भएन।
मेरा अगाडि त्यो टिकटक ऊ के तारक मेहता भाइ के हुन्छ।
के भन्नु तारक।